हामीलाई सोध्ने सब्जेक्टिभ प्लस सब्जेक्टिभ क्वेसनमा सोध्ने विभिन्न प्रश्नहरू चाहिँ हामीलाई सोध्छ होइन।
सर, हजुर म्युट हुनुहुन्छ।
हस्, यस्तो हामीलाई सामान्य ज्ञान अथवा परिभाषितमा आधारित पनि प्रश्नहरू चाहिँ सोध्ने गर्छ होइन। र यसमा चाहिँ हामीलाई जस्तो डिमान्डको ल अनुसार के हो भनेर चाहिँ सोध्ने गर्छ, धेरै पटक सोधेको पनि प्रश्न हो इकोनोमिक्स सम्बन्धित प्रश्नहरूमा चाहिँ। त्यसै गरी चाहिँ अवधारणा आधारित होइन, कन्सेप्ट कतिको क्लियर हुनुहुन्छ कुनै पनि सब्जेक्टमा भनेर त्यसबाट पनि प्रश्न सोध्छ। र विभिन्न तथ्याङ्कीहरू चाहिँ जुन तथ्यमा आधारितहरू, जस्तो नेपालमा चाहिँ कृषि क्षेत्रको योगदान कति रहेको छ, यस्ता कुराहरू पनि तथ्याङ्कमा आधारित प्रश्नहरू चाहिँ सोध्ने गर्छ। अर्को तपाईँ कतिको एनालाइटिकल हुनुहुन्छ र कतिको त्यो प्रश्न चाहिँ बुझेर कतिको विश्लेषणात्मक तरिकाले चाहिँ उत्तर दिनुहुन्छ भन्ने कुराहरू यो सब्जेक्टिभ प्लस सब्जेक्टिभमा चाहिँ यसैमा आधारित रहेर चाहिँ प्रश्नहरू चाहिँ है। र यो चाहिँ सङ्घीय लोकसेवा विभिन्न सङ्घीय तथा प्रादेशिक लोकसेवाहरूको चाहिँ पाठ्यक्रम हो। तपाईँले तयारी गर्दाखेरि पाठ्यक्रमहरू चाहिँ आफूसँग प्रिन्ट गरेर राख्नु होला र पाठ्यक्रममै आधारित भएर पढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र हामीले पढ्दै गर्दाखेरि अब यो कृषि अर्थशास्त्र परिचय अब सङ्घमा चाहिँ थोरै यसबाट चाहिँ हटाएको छ है। यो पारदेशमा चाहिँ सबै कुरा राखेको छ भने सङ्घमा चाहिँ केही कुराहरू चाहिँ हटाएको छ, सिलेबसहरू चाहिँ डाउनलोड गरेर राख्नु होला। यसमा हामी माग र आपूर्तिको परिचय, नियम एकदम महत्त्वपूर्ण कुराहरू, त्यसै गरी बजारमुखी कृषि उत्पादन योजना भनेको के हो र यसका महत्त्वहरू, सब्जेक्टिभमा पनि बजारमा कृषि उत्पादन कसरी गर्न सकिन्छ भनेर पनि प्रश्न चाहिँ सोधेको छ होइन। र कृषि विकासमा बजारको महत्त्व, नेपालमा बजारको समस्याहरू र कृषि प्रसार भएर तपाईँ बजारलाई कसरी समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ भन्ने प्रश्नहरू चाहिँ लिखितमा पनि सोध्छ। यो फार्म गेट, थोक तथा खुद्रा मूल्यको अवधारणाहरू पनि यो अब्जेक्टिभ प्लस सब्जेक्टिभ हुन्छ। हामी यस सिलेबसमा आधारित भएर हामी अध्ययन गर्ने नै छौँ। र खाद्य तथा पोषण सुरक्षाको अवधारणा, अहिले वर्तमान अवस्था, यसको अवस्था के छ र खाद्य असुरक्षा हुनुका कारणहरू के के छन् र यसका खाद्य सुरक्षा हुनलाई के के रणनीतिक उपायहरू अपनाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। यो उत्पादन लागतको परिचय र तुलनात्मक लाभका बालीहरूको पहिचान कसरी गर्न सकिन्छ भन्ने कुराहरू, यो प्राथमिक तथ्याङ्क र सहायक तथ्याङ्कहरूको परिभाषा र धेरै पटक पनि सोधेको छ। यो तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्राथमिक तथ्याङ्क र सहायक तथ्याङ्क बिचको फरक र हामीले तथ्याङ्क सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू र तथ्याङ्क सङ्कलन गर्दा हुने त्रुटिहरूलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ यसबाट चाहिँ धेरै पटक सोधेको पनि प्रश्न छ। यो मिन, मिडियन, मोड अथवा टेन्डेन्सी पनि भन्छौँ, हो मौलिक तथ्याङ्क पनि भनिन्छ प्राथमिक तथ्याङ्कलाई है। र यसरी हामी कृषि उद्यमको सम्भावना नेपालमा पनि हामी पढ्छौँ। त्यसै गरी यो मार्केटिङ च्यानल जुन कृषि उपजहरूको बजार प्रणाली कस्तो छ नेपालमा भन्ने कुराहरू, त्यसै गरी मूल्य अभिवृद्धि जुन श्रृङ्खला, जुन भ्यालु चेन डेभलपमेन्ट प्रोग्रामहरू छ, विभिन्न सङ्घीय र प्रादेशिक क्षेत्र पनि अहिले कृषिजन्य वस्तुको मूल्य श्रृङ्खलामा चाहिँ अनुदान कार्यक्रमहरू, सब्सिडिज कार्यक्रमहरू चाहिँ प्रोभाइडहरू गरिरहेको चाहिँ अवस्था छ। यो क्रप कटिङ, बाली सर्वेक्षण, यसको महत्त्व हामी चाहिँ यसमा यो सिलेबसहरू चाहिँ आधारित भएर हामी पढ्छौँ। अब केही सिलेबसहरू चाहिँ यसमा छुट्यो भने पनि हामी यसमा चाहिँ हेर्छौँ है। यो प्रश्नहरू चाहिँ हजुरहरूले गर्दै गर्नुहोस् त। वानको डी भन्नुभएको छ, हेर्नुहोस् त।
हामीले यो मागको नियम भनेको के हो पढेर पढ्छौँ। हामीले मागमा तपाईँले जान्नुपर्ने कुराहरू चाहिँ यो मूल्य र हामी परिमाण बिचको चाहिँ अन्तर सम्बन्ध हेर्छौँ। यसमा हामीलाई थाहा छ मागमा मूल्य वृद्धि हुँदाखेरि त्यो वस्तुको माग चाहिँ घट्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यही भएर मागको स्लोप जहिले पनि नेगेटिभली स्लोप हुन्छ भन्ने थाहा छ है। र मागको चाहिँ अपवादहरू चाहिँ यो केही त्यो मागको नियममा मूल्य वृद्धि हुँदाखेरि त्यो वस्तुको चाहिँ परिमाण घट्छ जुन सिद्धान्त छ, यसको नियम छ, त्यो केही अपवादका कुराहरू छन् जुन हामी पढ्छौँ नै। यसमा हेर्नुहोस् त क्वेसन, मात्रा खरिदको उल्टो सम्बन्ध भनेकै यो मागको नियम हो है। यो मागको नियम भएको हुनाले अप्सन ए चाहिँ भएन होइन। यो कृषि उपज छिटो बिग्रिने भएमा कृषि उपजहरू चाहिँ सापेक्षिक बेलोच हुन्छ है। हामी लोच मागको लोचहरू पढ्छौँ, जसमा मूल्य लोच, आय लोच र छड्के लोचभित्र हामी पढ्छौँ। यसभित्र चाहिँ हामी पढ्दै गर्दा कृषिजन्यमा चाहिँ हामी सापेक्षिक बेलोच भनेर भन्छ। त्यसमध्ये चाहिँ एकदम जुन पेरिसेबल छिटो कुहिने कृषिजन्य उपजहरू छ यसमा चाहिँ डिमान्ड ल लागू नहुन सक्छ होइन। तपाईँले यदि टमाटर किन्दै जानु भएको छ, टमाटरको मूल्य एकदम घटी छ भने अब फ्रिजको व्यवस्था छैन भने तपाईँले धेरै जति कन्ज्युम गर्नुहुन्छ त्यो दिनमा त्यति मात्रै तपाईँले चाहिँ माग गर्नुहुन्छ होइन। त्यसरी उपभोक्ताको रुचि र चाहना बदलिएमा होइन, जस्तो हामीले चाहिँ अहिले अब युरोकप चलिरहेको छ, तपाईँ कुनै एउटा चाहिँ फुटबलको फ्यान हो, क्लबको चाहिँ फ्यान हुनुहुन्छ भने कुनै देशको भने तपाईँले त्यो जर्सी जतिसुकै मूल्य भए पनि तपाईँले चाहिँ खरिद गर्नुहुन्छ कि। जस्तो मूल्य वृद्धि हुँदाखेरि चाहिँ त्यसको माग चाहिँ हाम्रो उपभोक्ताको रुचि र चाहना पनि बदलेको अवस्थामा होइन अब मागको नियम चाहिँ लागू हुँदैन है। त्यसले गर्दा धेरै साथीले शिवकरण सरले पनि डी भन्नुभएको छ र हाम्रो चाहिँ एन्सर डी चाहिँ डी हुन्छ है। क्वेसन नम्बर 2 हेर्नुहोस् त, बाली कटानी किन गरिन्छ भनेर सोधेको छ। सबै साथीले कमेन्ट गरौँ यसमा। अब हामीले अघि मैले देखाएको पाठ्यक्रममै आधारित छ होइन, बाली कटानी अथवा यसलाई हामीले क्रप कटिङ पनि भनेर भन्छौँ। यसमा क्रप कटिङ यसको इम्पोर्टेन्ट हामी नै पढ्ने नै छौँ है। अब बी भन्नुभएको छ, जेनरली हामीले क्रप कटिङ चाहिँ होइन 10 मिटर स्क्वायर अथवा 25 फिट स्क्वायरमा चाहिँ हामी मेजरमेन्ट गर्छौँ। यसबाट धेरै पटक अन्य विभिन्न प्रदेशहरूमा चाहिँ यसमा न्युमेरिकल पनि सोधेको छ है। यति केजी उत्पादन भयो यति मिटर स्क्वायर क्षेत्रफलमा चाहिँ भने त्यसको चाहिँ क्रप कटिङ प्रोडक्टिभिटी कति हुन्छ होइन। मेजर हामीले चाहिँ यसको मेन अब्जेक्टिभ के हो त, उत्पादकत्व चाहिँ मेजरमेन्ट गर्ने चाहिँ यसको मेन अब्जेक्टिभ हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ गिभन एरियामा चाहिँ प्रोडक्सन अथवा त्यसको प्रोडक्टिभिटी निकाल्ने भएको कारणले गर्दाखेरि यो हामीलाई क्षेत्रफल त पहिले थाहा हुन्छ होइन। भने उत्पादन आकलन गर्दाखेरि हामीले प्रोडक्सन मेजरमेन्ट गर्नका निमित्त अथवा प्रोडक्टिभिटी मेजरमेन्ट गर्नका निमित्त बाली कटानी गर्छौँ होइन। बालीको रोग पहिचान गर्ने अब सर्वे सर्भिलेन्सका कुराहरू चाहिँ अब यो बाली रोगको चाहिँ पहिचान गर्नलाई त्यो मेथडको युज गरिन्छ। त्यसले गर्दा अप्सन बी सबै लेख्नु भएको छ। क्वेसन नम्बर 3 हेर्नुहोस् त, सामान्यतया कुन मूल्य सबैभन्दा कम हुन्छ भनेको छ है। यसमा हामीले मार्केटिङ जुन बजार प्रणाली छ यसमा हामी पढ्छौँ, फार्मगेट मूल्य, थोक मूल्य, खुद्रा मूल्य हामी पढ्छौँ। अब एउटा कृषक यहाँ अब व्यापारी छ, कुन भन्नुहोस् त, 3 को सी भन्नुभएको छ, ल हामी बुझौँ। यो प्रोड्युसरले चाहिँ यहाँ उत्पादक छ र यहाँ उत्पादकबाट हामीले एउटा बजार भने चेन हेऱ्यौँ भने चाहिँ थोक विक्रेता, खुद्रा विक्रेता र उपभोक्ता त्यो बिचमा रहन्छ। जुन उत्पादकले आफ्नो थलोमा प्राप्त गर्ने अथवा उत्पादनको घरदैलोमा प्राप्त गर्ने, उत्पादकले प्राप्त गर्ने भनेको के हो त, फार्म गेट मूल्य हो, यो हामी बुझौँ। र थोक विक्रेता र खुद्रा विक्रेता कायम हुने मूल्य भनेको नै थोक मूल्य हो भने खुद्रा विक्रेता र उपभोक्ता बीच कायम हुने मूल्य के हो त, खुद्रा मूल्य होइन। त्यही भएर हामीले उपभोक्ताले तिर्ने मूल्य भनेको खुद्रा मूल्य र उत्पादकले पाउने मूल्य फार्म गेट मूल्य भनेपछि यो बजार प्रणालीमा सबैभन्दा कम, हामीलाई सबैभन्दा कहिले कसो बढी सोधेको हुन्छ, कहिले कसो सबैभन्दा कम सोधेको हुन्छ। त्यसले हामीलाई कम सोधेको कारणले गर्दाखेरि सबैभन्दा हेर्नुहोस् त मार्केट यो च्यानलमा बजारको यो चाहिँ सञ्जालमा सबैभन्दा बढी चाहिँ फार्म गेट मूल्यपछि केही नोक्सान अथवा नाफा गर्दै गर्दा त्यो मध्यस्थकर्ताहरूले थोक विक्रेता खुद्रा विक्रेताले आफ्नो नाफा गर्दै जाँदाखेरि खुद्रा मूल्य जुन उपभोक्ता तिर्ने मूल्य अन्तिम मूल्य सबैभन्दा बढी हुन्छ होइन। कम के हो त फार्म गेट मूल्य हो भने सबैभन्दा बढी सोध्यो भने तपाईँहरूले खुद्रा मूल्य चाहिँ गर्नु होला है। क्वेसन नम्बर 4 हेर्नुहोस् त, कृषकको विभिन्न घटनालाई सङ्कलन गरी हेर्नुहोस् त क्वेसन नम्बर 4 फोरको सी भन्नुभएको छ। हेर्नुहोस् त, अब यसमा हेर्नु, कुनै पनि प्रतिवेदन भनेको भए प्रतिवेदनबाट साभार गरिएको कार्य जुन कार्यलाई जुन छ, जस्तो हामीले प्राथमिक अथवा द्वितीय अथवा सहायक तथ्याङ्क पनि भन्छौँ सेकेन्डरी डेटालाई। प्राथमिक तथ्याङ्क भन्ने बित्तिकै आफैले प्रत्यक्ष सहभागी भई सङ्कलन गरेको जुन तथ्याङ्क छ त्यसलाई हामी प्राथमिक तथ्याङ्क भन्छौँ भने द्वितीय तथ्याङ्क भनेको कसैले पहिले नै होइन खोजीमूलक गरिसकेको होइन, पब्लिस भइसकेको त्यो लिएर लिनुभयो भने त्यसलाई हामी द्वितीय तथ्याङ्क स्रोतहरू भनेर भन्छौँ होइन। र यसमा चाहिँ प्रतिवेदन, प्रकाशित प्रतिवेदन भनेको भए होइन सहायक तथ्याङ्क, द्वितीय तथ्याङ्कहरू चाहिँ हुन्थ्यो भने यसमा हेर्नुहोस् त के भनेर जोडेको छ, कृषकले विभिन्न घटनाहरू आफै यो केसहरू आफैले चाहिँ सङ्कलन गरेर चाहिँ उसले आफैले तयार पारेको जुन प्रतिवेदन जुन गर्ने कार्य छ, मैले जस्तो म एउटा रिसर्चर हो र अनुसन्धानकर्ताले मैले आफै नै कुनै अध्ययन गरेर मैले गरेको जुन तथ्याङ्क छ, म आफैले चाहिँ लिएको तथ्याङ्क भनेको त के हो त, प्राइमरी होइन, प्राथमिक तथ्याङ्क हो है। मैले पब्लिस गरिसकेपछि अथवा मैले निकालेको रिजल्टलाई कसैले चाहिँ अन्यत्र युज गर्छ र उसले फेरि त्यसलाई मेरो पब्लिकेसनलाई सोर्स मान्छ भने उसले लिएको चाहिँ म सेकेन्डरी सोर्स रहन्छु। भनेपछि यहाँ म आफै कृषकले चाहिँ घटनाहरू आफै सङ्कलन गर्ने भनेको हुँदाखेरि त्यसमा प्रत्यक्ष संलग्न भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मौलिक प्राथमिक तथ्याङ्क यहाँ देख्नु भएन भने एउटा चाहिँ ओरिजिनको आधारमा डाटाहरूको चाहिँ मौलिकताको आधारमा होइन, मेन जुन डाटा प्राथमिक तथ्याङ्क हो त्यसले हिसाबले मौलिक तथ्याङ्कलाई हामीले चाहिँ प्राथमिक तथ्याङ्क अथवा प्राइमरी चाहिँ डेटा पनि भनेर भन्छौँ है। त्यो भएर एन्सर चाहिँ सी हो है, मौलिक तथ्याङ्क भनेर चाहिँ। क्वेसन नम्बर 5 हेर्नुहोस् त, यसरी तपाईँलाई चाहिँ प्रश्न यसरी सोध्न सक्छ। यो रियलिस्टिक हेर्नुहोस्, तपाईँ एउटा चाहिँ जागिर खानुभयो भने चाहिँ कृषकले उत्पादन लागत लिन पर्यो होइन, अनि कसरी लिनुहुन्छ भन्ने कुरा छ। हामी यसमा उत्पादन लागत भन्नेमै हामी पढ्छौँ। उत्पादन लागत जस्तो कस्ट भन्ने बित्तिकै हामीले अब इकोनोमिक कस्ट हेर्दाखेरि, टोटल कस्ट हेर्दाखेरि total fix cost plus total variable cost अथवा कुल स्थिर खर्च र कुल परिवर्तित खर्च भनेर भन्छौँ होइन, कुल परिवर्तित खर्च भनेर भन्छौँ। अब हामीले यहाँ निकाल्दै गर्दाखेरि हेर्नुहोस् त, यो जति पनि फर्मुला दिएको छ, यो जुन औसत खर्च दिएको छ हेर्नुहोस् त, कुल खर्च बाई कुल उत्पादन भनेको के हो, औसत कुल खर्च हो। चालु खर्च र बाई कुल उत्पादन भन्ने बित्तिकै औसत चालु खर्च जान्छ भने पुँजीगत खर्च भनेको औसत पुँजीगत खर्च हो। भनेपछि हामीलाई हेर्नुहोस् त कसरी लागत निक्लिन्छ भन्दाखेरि हाम्रो यो टोटल कस्टभित्रै यो total average fix cost plus average variable cost रहने हुँदाखेरि चाहिँ हामीले मेन निकाल्ने भनेको त कुल खर्च बाई कुल उत्पादन भनेर निकाल्छ। कुनै पनि वस्तुको प्रति एकाइ वस्तु उत्पादन गर्नका निमित्त लाग्ने खर्च निकाल्दाखेरि तपाईँले कुल खर्च बाई कुल उत्पादन भनेर भन्छ। यसको औसत लागत कति छ त भनेर चाहिँ यहाँ तपाईँले ध्यान दिनु होला, प्रति एकाइ थप भनेर यसरी सोध्यो अथवा एक एकाइ थप वस्तु उत्पादन गर्दा भनेर यसरी सोध्यो भने चाहिँ त्यसमा चाहिँ सीमान्त लागत लाग्छ। हामी यस बारेमा पढ्छौँ। के हो त सीमान्त लागत भनेको, के हो मार्जिनल कस्ट भनेको, के हो सीमान्त आम्दानी भनेको के हो भनेर सीमान्त उपयोगिता भनेको के हो भन्ने कुरा हामी पढ्ने नै छ यसमा चाहिँ होइन। र यसमा जस्तो सीमान्त लागत भन्ने बित्तिकै हामीले थप एक एकाइ वस्तु चाहिँ उत्पादन गर्दाखेरि लाग्ने लागतलाई भनेको छ हामीले सीमान्त लागत भनेर भन्छौँ भने यसमा चाहिँ जस्तो हामीलाई चाहिँ यो कुल खर्च कुल उत्पादन भनेको एउटा वस्तुलाई कति लागत लाग्छ त अथवा औसत एउटा वस्तुको लागत कति हो भन्दाखेरि चाहिँ हाम्रो कुल खर्च बाई कुल उत्पादन खर्च चाहिँ रहन्छ है। त्यो 5 लेख्नु भएको छ। क्वेसन नम्बर 6 हेर्नुहोस् त, मूल्य श्रृङ्खलाको अवधारणा कहिले भएको विकास भएको थियो भन्छ। भ्यालु चेन डेभलपमेन्टको चाहिँ कहिले चाहिँ विकास भयो भन्ने चाहिँ कुराहरू रह्यो, कहिले होला लेख्नुहोस् त। अब हामीलाई थाहा छ जुन माइकल ई पोर्टरले कहिले लेखेका थिए भन्नुहोस् त, यो कन्सेप्ट कहिले लेखेका थिए त? 1985 माइकल ई पोर्टरले चाहिँ advantage in creating sustaining superior भन्ने चाहिँ उनको आफ्नो पुस्तकमा चाहिँ पहिलोपटक मूल्य श्रृङ्खलाको जो अवधारणा चाहिँ लेखेको हुँदाखेरि 1980को दशकमा यो अवधारणा चाहिँ विकास भएको पाइन्छ है। क्वेसन नम्बर 7 हेरौँ त।
क्वेसन 7 हेर्नुहोस् त, बजारमुखी कृषि उत्पादन योजनाको केन्द्रबिन्दुमा कसलाई राखिन्छ भनेको छ। हेर्नुहोस् त, हाम्रो बजारमुखी कृषि उत्पादन भनेको के हो भनेर तपाईँले यसको अवधारणा, यसको कन्सेप्ट क्लियर हुनुहुन्छ भने कुनै पनि बजारको माग र त्यो उपभोक्ताको रुचि अनुसार कृषिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्छौँ भने त्यसलाई हामी बजारमुखी कृषि उत्पादन भन्छौँ होइन। भने यसमा हाम्रो लक्षित के हुन्छ त, उपभोक्ताको चाहिँ रुचि के छ, उपभोक्ताको माग के छ, त्यसमा आधारित भएर हामीले कृषिजन्य वस्तु चाहिँ उत्पादन गर्नुपर्छ र यो अहिले चाहिँ नितान्त आवश्यकता पनि रहेको छ है। उत्पादकको, कृषकको रुचि भन्दा पनि उपभोक्ताले के खोज्छ भन्ने कुरा चाहिँ ध्यानमा दिएर हामीले कृषि उत्पादन गऱ्यौँ भने हाम्रो कृषिजन्य उपजहरूलाई बजारीकरण गर्न सहज चाहिँ रहन्छ है। त्यसै गरी हेर्नुहोस् त, केही मैले हाम्रो पाठ्यक्रममा आधारित भएर जुन अघि मैले पाठ्यक्रम देखाएँ त्यहीबाट नै प्रश्नहरू चाहिँ सोधिरहेको छ है। त्यही भएर चाहिँ केही पाठ्यक्रम गर्दै मैले सेकेन्ड पेपर पनि कसरी गर्नुपर्छ भन्ने कुराहरू अहिले म जोडौँला। यो भर्खर रिसेन्टली हेर्नुहोस् त, यो असारमै आएको प्रश्न, कर्णाली प्रदेशमा आएको प्रश्न सबै साथीले गरौँ। क्वेसन नम्बर 1 के भन्छ होला एन्सर हेर्नुहोस् त, कृषि तथ्याङ्क तयार गर्दा किसानले भनेको मुरी, पाथी होइन, मन, केजी होइन, विभिन्न तपाईँको गाउँघरमा अनुसार तिनीहरूको चाहिँ एकाइ फरक फरक रहन्छ होइन। त्यसलाई चाहिँ हामीले हाम्रो स्ट्यान्डर्ड एकाइमा चाहिँ हामीले रूपान्तरण गर्छौँ होइन। मेट्रिक टन अथवा जग्गालाई चाहिँ हामीले हेक्टर, सकभर हामीले हेक्टर चाहिँ रूपान्तरण गर्छौँ। कुनै एउटा फिक्स्ड युनिटमा चाहिँ हामीले यसलाई रूपान्तरण गर्छौँ। त्यसलाई हामी के भन्छौँ त, रूपान्तरण गर्ने कार्यलाई के भन्छौँ हामीले? तपाईँले यो मुरी, पाथी, मनमा जुन युनिट छ त्यसलाई चाहिँ जुन सङ्कलन गर्नुहुन्छ त्यो भनेको तथ्याङ्क सङ्कलन भयो है। तपाईँले जाँदाखेरि कति खेतमा तरकारी लगाउनुहुन्छ भन्दाखेरि कतिले चाहिँ 2 रोपनी भनेर लिन्छ होइन। तपाईँले ऱ्यान्डमली चाहिँ एउटा चाहिँ र डेटा लिनुहुन्छ, आफ्नो क्वेसनियर लिएर जानुहुन्छ अथवा सेड्युल लिएर तपाईँ कृषकहरूमा जानुहुन्छ सर्वे गर्दाखेरि भने त्यो तथ्याङ्कलाई हामी सुरुमा तथ्याङ्क सङ्कलन भनेर भन्छौँ। त्यो तथ्याङ्क सङ्कलन गरिसकेपछि अब कसैले मुरीमा कति अब होइन, कसैले क्विन्टल भन्लान्, कसैले पाथी फल्यो भन्लान्, कसैले मन फल्यो भन्लान् होइन। त्यसलाई चाहिँ अब केमा गर्ने त, क्विन्टल अथवा मेट्रिक टनमा हामीले रूपान्तरण गर्छौँ। अथवा क्षेत्रफल छ भने रोपनी दिएको छ, धुर भन्लान् कतिले होइन, त्यसलाई कट्ठा अथवा हामीले एउटा स्ट्यान्डर्ड एकाइमा चाहिँ रूपान्तर गर्छौँ होइन, हेक्टरमा रूपान्तर गर्छौँ भने त्यो कार्य के हो त, हामीले प्रशोधन गर्छौँ। हामीले लिएको तथ्याङ्क सङ्कलनलाई पछि हामीले के गर्छौँ त, प्रशोधन गर्छौँ अथवा कोडिङ गर्ने चाहिँ हामी काम गर्छौँ। त्यसपछि हामीले चाहिँ विभिन्न पाइ चार्टमा भयो अथवा बाई ग्राफमा होस् अथवा पाइ चार्टमा हामीले चाहिँ यसरी रूपान्तरण गरेर चाहिँ जुन हामीले तथ्याङ्कलाई चाहिँ विश्लेषण गर्ने काम गर्छौँ त्यसलाई हामी तथ्याङ्क विश्लेषण भनेर भन्छौँ है। त्यसले गर्दा हामीलाई यो रूपान्तरण गर्ने जुन प्रोसेस छ त्यसलाई हामीले चाहिँ तथ्याङ्क प्रशोधन भनेर भन्छौँ है। क्वेसन नम्बर 2 हेर्नुहोस् त, कुनै पनि व्यवसायको कुल आम्दानी र खर्च बराबर हुने भनेर धेरै पटक प्रश्नहरू चाहिँ हामीलाई ब्रेक इभन पोइन्टबाट सोधिरहेको प्रश्न हो है। हजुरहरूले पास क्वेसनहरू हेरिरहनु भएको छ भने कहिले कस्तो यसलाई हामीले ब्रेक इभन पोइन्ट पनि भन्छौँ, जहाँ चाहिँ टोटल खर्च बराबर टोटल आम्दानी चाहिँ रहन्छ होइन। त्यो ब्रेक इभन पोइन्ट अथवा हामीलाई यसलाई अर्को अर्थमा के भन्छौँ, ब्रेक इभन पोइन्टलाई पार बिन्दु भनेर पनि भन्छौँ होइन। त्यो बिन्दु जहाँ चाहिँ हाम्रो आम्दानी र खर्च बराबर हुने अवस्था अथवा नाफा पनि नहुने घाटा पनि नहुने। प्रश्न त्यहाँ कस्ता कस्ता प्रश्न सोध्छ भनेर भनेको थिएँ नि, यो तपाईँलाई भएको एउटा जेनरल नलेज अथवा परिभाषामा आधारित हो। ब्रेक इभन पोइन्टको परिभाषा के हो त, त्यो अवस्था जहाँ व्यवसायलाई न नाफा हुन्छ न घाटा हुन्छ भने यसरी एउटा चाहिँ साधारण एउटा चाहिँ सामान्य ज्ञान तथा यो परिभाषामा आधारित भएर पनि प्रश्नहरू चाहिँ तपाईँलाई सोध्न सक्छ। यो कुरा चाहिँ ध्यान दिनु होला ब्रेक इभन पोइन्टको बारेमा। यसमा हामीले थप अध्ययनै गर्छौँ। ब्रेक इभन पोइन्ट एउटा चाहिँ फाइनेन्सियल एनालाइसिस गर्ने टुल हो। कुनै पनि व्यवसायमा लगानी गर्नुभन्दा अगाडि कहिले कति मात्रामा तपाईँले अथवा खर्च गर्दाखेरि तपाईँको लागत उठ्छ भन्ने कुरा हो, अथवा कति परिमाणमा तपाईँले बेच्दा तपाईँको लागत चाहिँ उठ्छ होइन। प्रोजेक्टमा, कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभन्दा अगाडि हामीले यसको चाहिँ विश्लेषण चाहिँ गर्छौँ। जस्तो हामीले बिसी रेसियोहरू चाहिँ हामी पढ्छौँ पछि नै, बिसी रेसियो, त्यस्तै पार बिन्दु, ब्रेक इभन पोइन्टहरू चाहिँ होइन, रिटर्न अन इन्भेस्टमेन्टका कुराहरू चाहिँ हामी पढ्छौँ। र अर्को हेर्नुहोस् त, धेरै पटक अघि खाद्य तथा पोषण सुरक्षा भनेर चाहिँ हामी पाठ्यक्रममा देखाएको थियौँ। त्यसमा हेर्नुहोस् त, खाद्य सुरक्षा भन्नाले के बुझिन्छ भनेर सोधाएको छ। ल के बुझिँदो रहेछ हेर्नुहोस् त, खाद्य सुरक्षा भन्नाले खाद्य सुरक्षाको चारवटा कतिवटा आयाम छन् भन्नुहोस् त पहिला सुरुमा।
खाद्य सुरक्षाका कतिवटा आयाम छन्, कतिवटा पिलर छन् भनौँ, के के हुन् भन्नुहोस् त? के के हुन् खाद्य सुरक्षाका आयामहरू? भन्छ विद्युत खास खाद्य सम्मेलन होइन, जुन इटलीको रोममा भएको थियो, 1996मा भएको थियो, त्यहाँमा चाहिँ खाद्य सुरक्षा हुनलाई चारवटा आयामहरू चाहिँ हुनुपर्छ भनेर परिभाषित गरिएको छ। के के हुन् भन्नुहोस् त ल? चारवटा त तपाईँलाई थाहा रहेछ। यो एयुएस भन्नुभएको छ। ल, यसरी न्युमेरिक्स पनि बनाएर तपाईँले पढ्न सक्नुहुन्छ। एउटा साथीले चाहिँ देवेन्द्रजीले चाहिँ यो एयुएस भन्नुभएको रहेछ। ल ठिकै छ। यसको एभाइलेबिलिटी, यसको युटिलिटी र यसको स्टेबिलिटी होइन, यी कुराहरू छ कि छैन हेर्नुहोस् त हाम्रो परिभाषामा। चाहिएको समयमा खाद्य वस्तु उपलब्ध हुनु, त्यो जुन टाइम डाइमेन्सनल छ त्यो भनेको उपलब्धता हो। तपाईँले चाहिएको समयमा र चाहिएको परिमाणमा चाहिँ उपलब्ध हुनुपर्छ। र क्रय शक्ति हुनु, तपाईँको पर्चेसिङ क्यापेसिटी हुनु भनेको आर्थिक तथा सामाजिक पहुँच भनेकोमा आर्थिक पहुँच हुनु भनेको यो क्रय शक्ति हुनु, तपाईँको चाहिँ पर्चेसिङ पावर भनेको चाहिँ इकोनोमिक एसेस हो है। यो चाहिँ दोस्रो चाहिँ पिलरलाई यसले चाहिँ गर्छ भने खाद्य वस्तुमा सहज पहुँच हुनु, सामाजिक रूपले अथवा तपाईँले भौगोलिक रूपमा यसमा पहुँच हुनु पनि खाद्य सुरक्षा हो। यसमा चाहिँ अब युटिलिटीका कुराहरू छैन, तपाईँले गुणस्तरीय खाद्य वस्तुको चाहिँ उपयोग चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। त्यो सबै कुराहरू के हो त खाद्य सुरक्षा चाहिँ हुन्। यो अवस्था भयो भने हाम्रो खाद्य सुरक्षा हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है। क्वेसन नम्बर 4 हेर्नुहोस् त, खरिदकर्ताले कृषकहरूको घर खेतमा गएर किन्ने मूल्यलाई के भनिन्छ होइन? अघि मैले एउटा फिगर डायग्राम बनाएको थिएँ, एउटा फार्मरदेखि एउटा कृषकदेखि उपभोक्तासम्मको जुन बजार सञ्जाल छ त्यसमा चाहिँ कृषकहरूको घर दैलोमा होस् अथवा कृषकहरूले घर खेतमा होस् है, उसले कृषकले जुन प्राप्त गर्ने मूल्य के हो त फार्मगेट मूल्य हो है। बजार मूल्य जुन माग र आपूर्तिको सन्तुलन अस्थायीबाट चाहिँ अस्थायी सन्तुलनबाट कायम हुने मूल्य बजार मूल्य होइन। फार्मगेट मूल्य के हो त कृषकले आफ्नो घर दैलोमा प्राप्त गर्ने मूल्य जुन फार्मगेट मूल्य हामीलाई थाहा छ। थोक मूल्य भनेको के हो? थोक विक्रेता र खुद्रा विक्रेता बीचमा कायम गरेको मूल्य हो भने हामीलाई यो पनि थाहा छ। खुद्रा मूल्य भनेको के हो? खुद्रा विक्रेता र उपभोक्ता बीच कायम हुने मूल्य के हो त? खुद्रा मूल्य चाहिँ हो है। धेरै साथीहरूले बी लेख्नु भएको छ। यसमा केही कन्फ्युजन छ भने सोधौँ है। क्वेसन नम्बर 5 हेर्नुहोस् त, हामीलाई माग र आपूर्तिको नियमहरू पढ्दै गर्दाखेरि हामीलाई नियमबाट चाहिँ यसरी प्रश्न पनि सोध्छ, धेरै पटक चाहिँ सोधेको पनि प्रश्न हो। यसअघि पनि लुम्बिनी प्रदेशमा पनि यसरी चाहिँ मागको नियमको चाहिँ बाट सोधेको थियो। हेर्नुहोस् त, कुनै पनि वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दा माग बढ्छ भने माग र मूल्य बिचको जुन विपरीत सम्बन्ध हुन्छ भनेर पहिले भन्दै छ होइन। हामीले मागको नियममा माग र मूल्य बिचको सम्बन्ध हेर्छौँ होइन, त्यसको विपरीत सम्बन्ध कुन नियमले बुझाउँछ त? त्यो सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, केले बुझाउने भयो? हामी मागको नियम अनुसार पढ्छौँ है। मागको नियम भनेको के हो त? कुनै पनि वस्तुको मूल्य वृद्धि हुँदाखेरि त्यो वस्तुको परिमाण चाहिँ घट्छ भन्ने कुरा हो, यसको विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा छ। यसको ग्राफ ख्याल गर्नु चाहिँ पर्छ है, यसरी नेगेटिभली स्लोप हुन्छ भनेर। क्वेसन नम्बर 6 हेर्नुहोस् त, मागभन्दा बढी आपूर्ति हुने सामानलाई के भनिन्छ भनेर सोधेको छ। क्वेसन नम्बर 6 हेर्नुहोस् सबै साथीहरूले गरौँ। हेर्नुहोस् है, अब हामीलाई यो वस्तुहरूको चाहिँ विभिन्न चाहिँ वस्तु भनेको कुरा हामीले बुझ्नु पर्यो होइन, र वस्तुलाई विभिन्न आधारमा हामीले चाहिँ वर्गीकृत गर्न सक्छौँ है। सुरुमा हामी इकोनोमिक ब्रोडली हेर्ने हो भने वस्तुलाई चाहिँ इकोनोमिक गुड र फ्री गुड भनेर क्लासिफाई वर्गीकृत गरौँ। इकोनोमिक गुड भन्ने बित्तिकै त्यो वस्तुहरू जो चाहिँ स्कार्स छन् अथवा अभावमा छन् है, अभावमा छ जसको चाहिँ मोनिटरी भ्यालु छ होइन, मूल्य छ, त्यसलाई हामी चाहिँ इकोनोमिक गुडहरू भनेर भन्छौँ। अनि फ्री गुड्स भनेको जुन नेचरमा छ होइन, जहाँ चाहिँ त्यो फ्री हुनु कारण के हो त? इकोनोमिक गुड किन चाहिँ पैसा तिर्नु पर्यो भन्दाखेरि त्यो स्कार्स छ नि त, अभाव छ नि त भनेको त्यसको माग बढी छ र सप्लाई कम छ है। यसमा के छ त? माग अत्याधिक बढी हुन्छ र चाहिँ आपूर्ति चाहिँ कम भएको अवस्था भनेको चाहिँ इकोनोमिक गुड हो। र यही इकोनोमिक गुडलाई चाहिँ हामीले फेरि फर्दर क्लासिफाई गऱ्यौँ भने एउटा चाहिँ प्रोड्युसर गुड र यसलाई कन्ज्युमर गुड भनेर पनि हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ, वर्गीकृत गर्न सक्छौँ। अब इकोनोमिक्समा, अर्थशास्त्रमा प्रोड्युसर गुड भनेको छ। प्रोड्युसर गुड भनेका त्यस्ता गुड्सहरू जसलाई फेरि हामीले चाहिँ वस्तुहरू उत्पादन गर्नलाई चाहिँ फेरि युज गर्छौँ। जस्तो हामीले मेसिनहरू होइन, मेसिनहरू भए, इक्विपमेन्टहरू र मेटेरियलहरू, कच्चा पदार्थहरू भनेका प्रोड्युसर गुड हुन्, जसलाई फेरि हामीले चाहिँ प्रोडक्सन प्रोसेसबाट चाहिँ वस्तुहरू उत्पादन गर्न युज हुन्छौँ, त्यसलाई हामी प्रोड्युसर गुड भनेर भन्छौँ। तर प्रोड्युसर गुड पनि आपूर्ति, यसको चाहिँ माग र आपूर्ति चाहिँ एकदम परिवर्तन हुन्छ। त्यो चाहिँ बजारको अवस्था र चाहिँ जुन बिजनेस साइकल छ त्यसको अवस्था कस्तो छ, अर्थशास्त्रको अवस्था कस्तो छ, इकोनोमीको अवस्था कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्ने कुराहरू हुनु हो। कन्ज्युमर गुड भनेको उपभोक्ताले अन्तिममा उपभोग गर्ने वस्तु नै भनेको कन्ज्युमर गुडहरू हो है। जस्तो विभिन्न तपाईँले रबाट प्रोसेस गरेकाहरू होइन, राइसहरू भए होइन, त्यसलाई हामी कन्ज्युमर गुड भन्छौँ। भने जसरी प्रोड्युसर कन्ज्युमर गुड पनि एउटा पार्ट अफ the economic चाहिँ गुड्स हो। त्यो भएर चाहिँ यसमा चाहिँ कहिले आपूर्ति बढी हुनसक्छ, कहिले चाहिँ माग बढी हुनसक्छ र मागभन्दा बढी आपूर्ति सधैँ हुने भन्ने कुरा चाहिँ त्यो कन्डिसन नरहन सक्छ। त्यसले गर्दाखेरि चाहिँ फ्री गुडमा के हुन्छ भन्दाखेरि यो आपूर्ति नै मागभन्दा बढी भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी फ्रियर गुड अथवा कस्ट हामीले चाहिँ तिर्नु नपरेको कुराहरू चाहिँ हो है। यो फ्री गुडमा चाहिँ आपूर्ति चाहिँ मागभन्दा चाहिँ बढी हुन्छ है। क्वेसन नम्बर 7 हेर्नुहोस् त, प्रति एकाइ उत्पादन लागतलाई के भनिन्छ भनेर क्वेसन सोधेको छ। बजार मूल्यमा प्रति एकाइ उत्पादन लागतलाई के भनिन्छ भनेर सोधेको छ। अब हामीलाई फिक्स कस्ट थाहा छ, भेरिएबल कस्ट भनेको हामीलाई त्यसको बारेमा कन्सेप्ट थाहा छ भने हामीलाई चाहिँ यो गर्न सजिलो हुन्छ होइन। अब बजार मूल्यमा प्रति एकाइ उत्पादन लागत भनेको छ, कुनै पनि प्रति एकाइ लागत भन्ने बित्तिकै हामीले यसलाई चाहिँ औसत लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। तर फिक्स कस्ट भन्ने बित्तिकै यसमा हामीले समय भन्दा पनि हामीले परिमाण र लागतलाई चाहिँ हामी अध्ययन गर्छौँ। बुझ्नलाई हामीले कुनै पनि वस्तुको उत्पादनको परिमाण बढाउँदा अथवा घटाउँदा त्यसको लागत यदि स्थिर रहन्छ भने त्यसलाई हामी फिक्स कस्ट भनेर भन्छौँ। जस्तो पूर्वाधारहरूको जुन औजारहरू छ होइन, मेसिनरी चिजहरू छ, त्यसको लागतका कुराहरू फिक्स कस्ट भए होइन, ब्याङ्कको ब्याजहरू भए, यो जुन बिमा शुल्कहरू भए होइन, त्यसलाई हामी चाहिँ भन्छौँ भने भ्यारिएबल कस्ट भनेको परिमाण बढाउँदाखेरि, कुनै पनि वस्तुको उत्पादनको परिमाण बढाउँदाखेरि त्यसको लागत पनि परिवर्तन हुन्छ भने त्यसलाई हामी चाहिँ भ्यारिएबल कस्ट भनेर भन्छौँ। र नोमिनल कस्ट भनेको कुनै पनि वस्तुको चाहिँ अहिले जुन करेन्टको मूल्य के छ त्यसलाई हामी चाहिँ नोमिनल कस्ट भन्छौँ होइन, विदाउट the consideration of अहिले चाहिँ मुद्रास्फीति मूल्य के छ, इन्फ्लेसन कुराहरू चाहिँ नगरिकन अहिले चाहिँ करेन्ट भ्यालुमा चाहिँ मोनिटरी भ्यालुमा चाहिँ के छ वस्तुको प्रति मूल्य भनेर चाहिँ हामी त्यसलाई नोमिनल कस्ट भन्छौँ। सङ्क कस्ट भनेको त्यही कुनै पनि बिजनेस चाहिँ गर्दै गर्दाखेरि होइन त्यसको घाटामा रहेको जुन अवस्था छ त्यसलाई हामी सङ्क कस्ट भनेर भन्छौँ। भनेपछि यसमा चाहिँ दिएका अप्सनमध्ये सबैभन्दा बेस्ट अप्सन के छ त, नोमिनल कस्ट चाहिँ रहेको छ है। क्वेसन नम्बर 8 हेर्नुहोस् त, कुनै पनि वस्तुको बजार मूल्य बढ्दा आपूर्ति बढ्छ भनेर नि त एउटै प्रश्नमा चाहिँ मागको नियम पनि सोध्यो, एउटै प्रश्नमा चाहिँ आपूर्तिको नियम पनि सोध्यो है। त्यो यसरी नियमहरू अर्थशास्त्रका माग र हाम्रो पाठ्यक्रममा भएको माग र चाहिँ बारेमा पनि हामी चाहिँ जान्नुपर्ने चाहिँ हुन्छ है। हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा कुनै वस्तुको बजार मूल्य असल सङ्कट भनेर सोध्नु भएको छैन, त्यो खर्चको अलरेडी भएको खर्च जसले हामीले चाहिँ रिकभर गर्न सक्दैनौँ त्यसलाई हामी चाहिँ सङ्क कस्ट भन्छौँ। जुन हाम्रो लागत लागिसकेको छ त्यो लागत चाहिँ हामी यदि रिकभर गर्दैनौँ भने त्यसलाई हामी सङ्क कस्ट भनेर भन्छौँ है। क्वेसन नम्बर 8 हेर्नुहोस् त, देख्नु भएको छ, यो हेर्नुहोस् त, मूल्य र आपूर्ति बिचको जुन सकारात्मक सम्बन्ध छ त्यो भनेको आपूर्तिको नियम हो। हामीलाई यो बारेमा हामी आपूर्तिको नियममा बारे हामी पढ्छौँ र यसको चाहिँ आपूर्तिको नियम हैन कुरामा हामी यो बारेमा हामी अध्ययन नै गर्नेछौँ। क्वेसन नम्बर फेरि हेर्नुहोस् त, विभिन्न अहिले सङ्घीय लोकसेवा आयोगमा यही 21 सालमा सोधेको प्रश्नहरू चाहिँ हाम्रो पाठ्यक्रममा आधारित भएर क्वेसन नम्बर 1 हेर्नुहोस् त, निम्नमध्ये कृषि क्षेत्रको मूल्य अभिवृद्धि श्रृङ्खला पात्रहरू के के छ भन्ने छ। हामीले भ्यालु चेनमा चाहिँ सप्लाई जुन आपूर्तिकर्तादेखि लिएर उत्पादकदेखि लिएर होइन बजारीकरणको होलसेलर अथवा खुद्रा मूल्य हुँदै हाम्रो सङ्कलन केन्द्र हुँदै लास्टमा उपभोक्तासम्म जुन प्रत्येक चरणमा चाहिँ मूल्य अभिवृद्धि हुँदै हुँदै जाने चरण भनेको मूल्य अभिवृद्धि श्रृङ्खला हुन्छ। त्यसमा चाहिँ हेर्नुहोस् त, यो किसान भयो, कृषि वैज्ञानिक जुन छ, सेकेन्डरी जुन पात्रहरू छ, जुन इनाबलर्सहरू छ, यो गोलभेडा राख्ने क्रेटहरू बनाउने उद्योग जुन आपूर्तिकर्ता छ त्यसले पनि चाहिँ गोलभेडा राख्नेलाई जुन लसेसलाई कम गर्छ र त्यसलाई चाहिँ होइन। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने भ्यालु एडिसन चाहिँ त्यसको भौतिक फर्म मात्रै परिवर्तन नगरिकन पनि हामीले चाहिँ मूल्य अभिवृद्धि गर्न सक्छौँ। जस्तो ग्रेडिङहरू गरेर होइन, क्लिनिङ ग्रेडिङ गरेर पनि हामीले सर्टिङ गरेर पनि हामीले कुनै पनि वस्तुको चाहिँ मूल्य अभिवृद्धि गर्न सक्छौँ। जस्तो तपाईँ थाहा पाउनुला, जस्तो स्याउलाई चाहिँ ग्रेडिङ गरेर एउटै स्याउ र होइन कुनै ठुलो एउटा कुनै सानोहरू चाहिँ गराएको स्याउको मूल्य चाहिँ फरक रहन्छ है। त्यसले गर्दाखेरि मूल्य अभिवृद्धि श्रृङ्खलाका जुन प्राथमिक अथवा द्वितीय पात्रहरू चाहिँ यी सबै चाहिँ रहन्छन् है। फेरि हेर्नुहोस् त, माग र आपूर्तिको नियमबाट नै प्रश्न चाहिँ सोधेको छ। हेर्नुहोस् त, क्वेसन नम्बर 2 हेर्नुहोस् त, माग र आपूर्ति, मागको नियमको बारेमा र आपूर्तिको नियमको बारेमा तपाईँ कन्सेप्ट यसो क्लियर छ भने तपाईँले प्रश्नहरू चाहिँ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 के हुन्छ हेर्नुहोस्, सबै साथीहरूले देख्नु होला। टूको डी भन्नुभएको छ होइन। यस्तो माग बढी हुँदा मूल्य घट्छ होइन। हामीलाई थाहा छ मागको नियमअनुसार कुनै पनि वस्तुको माग गर्दा मूल्य चाहिँ घट्छ भन्ने कुरा हामीलाई थाहा छ। यो मागको नियमअनुसार ठिक छ होइन। आपूर्ति बढ्दा मूल्य बढ्छ, मूल्य बढ्दाखेरि हाम्रो बढ्छ, मूल्य घट्दा माग घट्छ, हामीलाई थाहा छ। मूल्य बढ्दा माग बढ्छ। हेर्नुहोस् त, दुइटै सकारात्मक छ, मूल्य पनि बढ्यो भने माग पनि बढ्छ भने छ। यो चाहिँ हाम्रो मागको नियम चाहिँ फ्लो चाहिँ गर्दैन। त्यसले गर्दा एन्सर के छ त? Answer D is right answer है। क्वेसन नम्बर 3 हेरौँ, हाट बजार भन्नाले कस्तो बजार हो भनेर चाहिँ सोध्यो। के अरे साथीहरू, हाट बजार हेर्नु त, सामान्य हाट बजारको बारेमा तपाईँलाई परिभाषा थाहा छ भने होइन त, कुनै निश्चित मिति तिथि होइन बारमा लाग्ने बजार, जस्तै हामीले चाहिँ हाट बजारलाई के पनि भन्छौँ भन्नुहोस् त? हाट बजारलाई ग्रामीण बजार, तलको मध्ये कुन चाहिँ बजार ग्रामीण बजार हो भनेर पनि प्रश्नहरू चाहिँ सोध्छ। यो कुरा थाहा पाउनु होला। त्यसले गर्दा कुनै निश्चित मिति र स्थानमा लाग्ने बजार भनेकै हाट बजार चाहिँ हो है। र फेरि हेर्नुहोस् त, फेरि पार बिन्दुसँग जोडेर चाहिँ आयो होइन, स्थानीय बजार पनि भन्छौँ हामी। क्वेसन नम्बर 4 हेर्नुहोस् त, आय र लागत बराबर धेरै पटक हेर्दा तपाईँले हेरिरहनु भएको छ, अहिले करेन्टली पनि सोधेका लोकसेवामा सोधेका प्रश्नहरूमा पार बिन्दुबाट नछुटाइकन चाहिँ प्रश्नहरू चाहिँ सोधेको छ होइन। हेर्नुहोस् त, आय र लागत बराबर हुने स्थिति कुन हो त? कुन होला भन्नु त क्वेसन नम्बर 4? ए भन्नुभएको छ दिव्याजीले। हो, यसलाई हामी के पनि भन्छौँ, कहिले कसै इङ्ग्लिसमा पनि सोध्न सक्छ, यो कुरा चाहिँ ध्यान दिनु होला। हामीले ब्रेक इभन पोइन्ट पनि हामी भन्छौँ है। क्रप कटिङ किन गरिन्छ भनेर सोधेको हेर्नुहोस् त, क्रप कटिङ जुन हाम्रो पाठ्यक्रममा छ, क्रप कटिङ र बाली सर्वेक्षण किन गरिन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, बाली उत्पादन अभिलेख राख्न, उत्पादित बाली बिक्री होइन, हाम्रो के हो त बाली उत्पादन कति भयो भनेर जस्तो हाम्रो कृषि डायरीमा जुन राखिएका जति पनि डेटाहरू छ त्यो पनि एउटा चाहिँ इक्जाम्पल बाली क्रप कटिङबाटै आएका जुन तथ्याङ्कहरू छ, जुन स्थानीय जुन तह गरी हुन्छ क्रप कटिङ, त्यसबाट चाहिँ आउने जुन तथ्याङ्कैबाट हो। जस्तो अहिले धानको उत्पादन कति भयो भन्दाखेरि चाहिँ यही क्रप कटिङबाटै थाहा पाउने कुरा हो होइन। चैते धान कति भयो भने क्रप कटिङबाटै हामीले चाहिँ थाहा पाउँछौँ है। त्यसलाई हामी बाली उत्पादन हाम्रो यसमा चाहिँ क्रप कटिङबाटै नमुना स्याम्पलिङ गरेर हामीले निकाल्ने चाहिँ आँकडा हो। हामीले प्रत्येक यो आँकडाहरू घर घरमै कृषकहरूलाई सोधेर हामीले होइन जनगणना जस्तै गरेर हामी चाहिँ डेटाहरू चाहिँ लिँदैनौँ है। त्यसै गरी हेर्नुहोस् त, प्रदेश लोकसेवा कोशी प्रदेशमा सोधेको प्रश्नहरू हेर्दा सहायक तथ्याङ्क सेकेन्डरी डेटा सङ्कलन लागि तल दिएका मध्ये कुनलाई स्रोतको रूपमा लिइन्छ भनेको छ। कुनलाई हेर्नुहोस् त, भन्न खोजेको सहायक तथ्याङ्कको स्रोतहरू के के हुन् भनेर सोधेको छ। कहिले कसो लिइँदैन भनेर पनि प्रश्न सोध्छ। हो, सबै साथीले लेख्नु भएको छ। सन्दर्भ जुन सामग्रीहरू छ, विभिन्न प्रकाशित बुकहरू भए होइन, वार्षिक पुस्तिकाहरू भए, कृषि डायरीहरूदेखि लिएर त्यसलाई हामी सन्दर्भ जुन सामग्रीहरू छ, जति पनि हामीले चाहिँ अध्ययन गर्दाखेरि रिपोर्ट लेख्दाखेरि जति पनि स्रोतहरू छ त्यसलाई हामी सन्दर्भ सामग्रीहरू जुन रिफरेन्सेसहरू छ ती सबै कुरा सेकेन्डरी हुन् है। यो ग्रुप डिस्कसन होइन, व्यक्तिगत जुन छलफल, भेटघाटहरू, यी सबै के हुन् त प्राथमिक तथ्याङ्कका स्रोतहरू हुन् है। यो कुरा चाहिँ ध्यान दिनु, यी सबै के हुन् त प्राइमरी अथवा प्राथमिक स्रोतहरू हुन् भन्ने कुरा चाहिँ हामी थाहा पाउनु पर्यो। क्वेसन 2 हेर्नुहोस् त, कुनै पनि वस्तु उत्पादन गर्दा मुख्य निर्धारक तत्त्व केलाई मान्नु पर्दछ भनेर। भन्नुहोस् साथीहरू। किन मानिन्छ हेर्नुहोस् त, कुनै वस्तु कृषि वस्तु उत्पादकत्व, हावापानी मौसम, बजारको माग, केलाई मानिन्छ त हामीले बजारको माग के छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने है। उत्पादकत्व, उत्पादक भनेको जुन कृषक छ, कृषकको रुचि होइन, उपभोक्ताको रुचि भएको र भएर यदि बोट दिएको थियो भने बजारको माग र उपभोक्ताको रुचि हुन्थ्यो। यहाँ उत्पादकको भनेको कृषकको रुचि भयो है, उत्पादकको भन्दा पनि उपभोक्ताको रुचि अथवा बजारको माग अनुसार चाहिँ हाम्रो कुनै पनि वस्तु उत्पादन भनेको बजारमुखी कृषि उत्पादनबाट चाहिँ सोधेको प्रश्न चाहिँ रह्यो है। क्वेसन 3 हेर्नुहोस् त, मार्केटिङ मार्जिन भन्नाले के बुझिन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, क्वेसन 3 हेर्नुहोस् त, मार्केटिङ मार्जिन भन्नाले के बुझिन्छ भनेर सोधेको छ। जुन बजार प्रणालीका जुन सञ्जालहरू छ, तपाईँले हेर्नुभयो भने उत्पादकदेखि लिएर थोक विक्रेता, खुद्रा विक्रेता, जुन उपभोक्ता छ, जस्तो मार्केट मार्जिन धेरै पटक चाहिँ क्वेसन सोधेको छ। नेपालमा मार्केट मार्जिन बढी हुनुका कारणहरू के के हुन्, यसलाई कसरी चाहिँ मार्केट मार्जिन चाहिँ कम गर्न सकिन्छ भनेर पनि हाम्रो लिखित सब्जेक्टमा चाहिँ सोध्ने गरेको चाहिँ छ। हेर्नुहोस् त, अब यो जेनरली भन्दाखेरि हामीले मार्केट मार्जिन भन्ने बित्तिकै वास्तवमा यो जुन बजार प्रणालीको कुनै दुईवटामा चाहिँ भएको फरक जुन डिफ्रेन्स छ, जुन प्राइस छ, त्यसलाई नै हामीले मार्केट मार्जिन भनेर भन्छौँ। तर अहिलेसम्म सोधिरहेको जुन प्रश्नहरू छ लोकसेवा आयोगमा, कृषकले प्राप्त गर्ने मूल्य र उपभोक्ताले तिर्ने मूल्य बिचको जुन फरक छ त्यसलाई मार्केट मार्जिन, मार्केटिङ मार्जिनको चाहिँ परिभाषित गरिरहेको चाहिँ पाइन्छ है। यो प्रश्नहरूमा चाहिँ नर्मली हेर्दाखेरि कुनै यो मार्केट च्यानलमा हेर्दाखेरि कुनै डिफ्रेन्स छ, थोक विक्रेता र खुद्रा विक्रेताको फरक पनि यो पनि मार्केटको मार्जिन चाहिँ हो भने यो उत्पादक र उपभोक्ता बिचको जुन डिफ्रेन्स छ त्यसलाई हामी चाहिँ प्राइस पनि भनेर भन्छौँ है। कहिले कसै प्राइस स्प्रेडलाई हामीले मार्केट मार्जिन पनि डिफाइन गरेको पाइन्छ। यसमा कहिले कसै चाहिँ यो फार्म गेट मूल्य र खुद्रा मूल्य बिचको अन्तर सोधेको छ, त्यहाँ प्राइस स्प्रेड छ भने त्यो प्राइस स्प्रेड हो है। त्यो नदिएको अवस्थामा चाहिँ हामीले अहिले धेरै प्रश्नहरू चाहिँ होइन जुन पाँचौँ तहमा छ, चौथो पाँचौँ तहमा चाहिँ सोधिरहेको चाहिँ हामीले प्राइस स्पिडलाई चाहिँ मार्केट मार्जिन नै रूपमा लिएर चाहिँ प्रश्नहरू चाहिँ सोधिरहेको पाइन्छ अहिले। त्यसले गर्दाखेरि फार्म गेट मूल्य र खुद्रा मूल्य बिचको अन्तरलाई के भनिन्छ भनेर धेरै पटक चाहिँ प्रश्नहरू चाहिँ सोधिरहेको छ। र प्राइस स्पिड भन्दा पनि बढी चाहिँ फोकस चाहिँ मार्केट मार्जिन नै दिएको हुँदाखेरि चाहिँ हामीले कुरा गरेर ध्यान दिनुपर्ने चाहिँ यो हो है, यो कन्सेप्ट चाहिँ। भने यसमा फार्म गेट मूल्य भनेको चाहिँ कृषकले अथवा उत्पादक गर्ने मान्छे प्राप्त गर्ने मूल्य र खुद्रा मूल्य जुन उपभोक्ताले तिर्ने मूल्य बिचको जुन अन्तर छ त्यो डिफ्रेन्सलाई हामी के भन्छौँ त मार्केट मार्जिन भनेर भन्छौँ। नेपालमा मार्केट मार्जिन एकदम धेरै छ है। यो कुरा चाहिँ अब हामी बजार नेपालको समस्या के के छ, ती बजारीकरणको समस्याले कसरी मार्केट मार्जिन चाहिँ बढिरहेको छ, यसलाई हामी चाहिँ कम गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो बजारमा चाहिँ हामी अध्ययन गर्ने नै छौँ। त्यसै गरी हेर्दा क्वेसन नम्बर 4, नेपाल सरकारले अब जुन 80-81 चाहिँ का लागि मोटो धानको समर्थन मूल्य, यसरी हेर्नुहोस् त हाम्रोमा यो समर्थन मूल्य यदि पाठ्यक्रममा नभए पनि हामी यो जुन रिलेटेड प्रश्नहरू छ आइरहेकोबाटै हामी पढ्छौँ होइन, न्यूनतम समर्थन मूल्य पनि पढ्छौँ। अब भर्खरै गभर्मेन्टले फेरि तोकेको छ, हजुरले यो डेटा चाहिँ राख्नु होला, अब अपडेट गर्नु होला। अब भर्खरै रिसेन्टली फेरि न्यूनतम समर्थन मूल्य तोकेको छ, कति तोकेको छ भन्नुहोस् त मोटो धानको समर्थन मूल्य? अहिले म फेरि कति तोकेको छ भन्नुहोस् त मोटो धानको? हो 34,1051 भनेर भन्नुभएको छ है। अहिले यिनीहरू चाहिँ तपाईँहरूले चाहिँ 51 मेट्रिक टन चाहिँ तोकेको छ। यो बजेट भाषणमा पनि प्रायः हाम्रो नेपालमा चाहिँ समर्थन मूल्य चाहिँ बाली चाहिँ भण्डारण गर्नुभन्दा अगाडि अथवा काट्नुभन्दा अगाडि अथवा काटिसकेपछि चाहिँ त्यो न्यूनतम समर्थन मूल्य तोक्ने गरिन्थ्यो होइन। बजेट भाषणमा चाहिँ अगाडि तोक्ने भन्ने कुरा चाहिँ प्रावधान लिएको थियो। हेर्नुहोस् त, यो कुरा थाहा पाउनु होला। समर्थन मोटो धानको चाहिँ अहिले 3410 पुर्याइसकेको छ, यो चाहिँ अपडेट गर्नु होला। तथ्याङ्कहरू भनेको अब फेरि एक वर्ष भइसकेपछि यो अपडेट चाहिँ हुनुपर्छ है तथ्याङ्क चाहिँ। अब तपाईँहरूले आर्थिक सर्वेक्षण हेर्नु होला होइन, जुन आर्थिक सर्वेक्षण छ यो अहिलेको आर्थिक सर्वेक्षण पढ्नु होला। कृषिसँग जुन अथेन्टिक सोर्सहरू भए कृषि डायरीका तथ्याङ्कहरू चाहिँ पढ्नु होला। अहिले जुन कृषि गणना छ, यो कृषि जुन गणनाबाट छ त्यसलाई पनि हेर्नु होला तथ्याङ्क स्रोतहरू। भने यसरी कहिले कसो चाहिँ विभिन्न दिवसहरूको नाराहरू, भर्खरै अहिले राष्ट्रिय धान दिवस गएको छ होइन, यस्ता दिवसहरू पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ल क्वेसन नम्बर 5 हेर्नुहोस् त, क्रप कटिङबाट लिइने तथ्याङ्कको तथ्याङ्क हो भनेर सोधेको छ। हेर्नुहोस् त, क्रप कटिङबाट लिइने तथ्याङ्क कुन प्रकारको तथ्याङ्क हो भनेको छ। जुन क्रप कटिङबाट सिधै लिन हामीले लिन्छौँ त्यसलाई हामी के त प्राइमरी तथ्याङ्क चाहिँ हो है। र सबैभन्दा बढी हाट बजार सञ्चालन भनेको हेर्नुहोस् त, अब यो कोशी प्रदेश सोधेको हुनाले कोशी प्रदेशको चाहिँ हाट बजार अथवा यसको थोक बजारहरूको बारेमा सोध्छ। जुन प्रदेशको छ त्यसको चाहिँ बजारको अवस्था के छ, थोक बजार कतिवटा छन्, सबैभन्दा ठुलो थोक बजार कुन हो, सबैभन्दा पुरानो थोक बजार कुन हो भनेर चाहिँ हामीले चाहिँ पढ्छौँ। र नेपालमा समग्र हेर्ने हो भने सबैभन्दा बढी हाट बजार तथ्याङ्क रूपले चाहिँ हाट बजार चाहिँ कोशी प्रदेशमा छ। त्योभन्दा पनि बढी अझै कोशी प्रदेशको अझै मोरङ जिल्लामा चाहिँ सबैभन्दा बढी थोक बजार चाहिँ बढी छन् भन्ने कुरा तथ्याङ्कहरूमा देखा छ है। जति यसरी हेर्नुहोस् त, यी मैले प्रश्नहरू तपाईँलाई गराएँ, यी प्रश्नहरूबाट चाहिँ हाम्रै जुन पाठ्यक्रममै आधारित भएर चाहिँ प्रश्नहरू चाहिँ सोधिरहेको छ, यो कुरा ध्यान दिनु होला। तपाईँले हेर्दै गर्नुलाई कति प्रश्नहरू कुन चाहिँ टपिकबाट सबैभन्दा बढी प्रश्नहरू चाहिँ आइरहेको छ फ्रिक्वेन्सी रूपमा भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। यो हेर्दा लुम्बिनी प्रदेशमा एकचोटि यो सोधेको छ, केन्द्रीय तथ्याङ्क विभाग 2074 नेपालमा मत्स्य सर्वेक्षण 2072 अनुसार माछा उत्पादन लागत जुन छ प्रोडक्सन कस्टमा चाहिँ जस्तै यदि माछा पालन गर्दाखेरि सबैभन्दा बढी खर्च चाहिँ तथ्याङ्क रूपले है, तथ्याङ्क रूपले चाहिँ सबैभन्दा बढी चाहिँ केमा खर्च छ भन्दाखेरि त्यो तथ्याङ्क रूपले तपाईँले अब अलिकति यसमा तथ्याङ्क रूपमा आएन भने पनि तपाईँले कमन सेन्सहरू चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो एकचोटि तपाईँले भुरा खर्च चाहिँ किन्नुभयो भने त्यो चाहिँ एउटा फिक्स कस्ट रहन्छ कुनै एउटा ड्युरेसन टाइममा। जस्तो 100वटा चाहिँ भुरा खरिद गर्नुभयो होइन, कुनै एउटा चाहिँ त्यसको प्रोडक्सन पिरियडसम्म चाहिँ होइन, त्यो 3 महिना 1 वर्ष होइन, त्यो पिरियड अफ टाइममा भने अब त्यो दाना के हुन्छ भने जति त्यसको चाहिँ उत्पादन बढ्दै जान्छ होइन, त्यसको वेटेज चाहिँ गेन हुँदै जान्छ भने दाना चाहिँ तपाईँले फ्रिक्वेन्टली जुन भ्यारिएबल कस्ट चाहिँ सबैभन्दा बढी चाहिँ भ्यारिएबल कस्टमा चाहिँ हाम्रो बढी जान्छ है। त्यो भएर चाहिँ सबैभन्दा यसमा चाहिँ रूपले हेर्ने हो भने दाना नै सबैभन्दा बढी चाहिँ स्रोत छ भनेर एउटा त्यो तथ्याङ्क चाहिँ दिएका छ। यो हेर्नुहोस् त, योमा हेर्दाखेरि यहीबाट सोधेको प्रश्न हो लुम्बिनी प्रदेशको चाहिँ। है, यसमा चाहिँ हेर्दाखेरि दाना सबैभन्दा बढी चाहिँ देखिन्छ। हामीले यसरी पनि गर्छौँ भुराहरूभन्दा पनि। अब भुरा हामीले कुनै कुरा फिक्स नेपालमा हेर्दाखेरि अझै भुराहरूमा त्यति धेरै खर्च छैन होइन। एकचोटि किनिसकेपछि त्यो प्रोडक्सन फेज हेऱ्यो भने दानामा चाहिँ जति तिनको चाहिँ प्रोडक्सन बढ्दै जान्छ होइन, त्यति नै हामीले चाहिँ दानाको परिमाण बढ्दै जानु, त्यसको एज अनुसार होइन हामीले चाहिँ दानाको परिमाण बढाउँदै जानुपर्ने हुँदाखेरि दाना बढी खर्च हुन्छ श्रमिकभन्दा पनि है। जमिन ल्यान्ड चाहिँ पहिले फिक्स कस्ट भइहाल्यो नि होइन। गोलभेडा हेर्नु त, उत्पादन गर्दा कुल लागत भन्नाले के बुझिन्छ भनेको छ। हामीले अघि नै भन्यौँ, अब कुनै पनि वस्तुको टोटल खर्च भनेको टोटल फिक्स खर्च प्लस टोटल भ्यारिएबल कस्ट अथवा कुल चालु खर्च र कुल स्थिर खर्च बिचको योग भनेको नै उत्पादन लागत हो। त्यहाँ गोलभेडा भनेर चाहिँ जस्ट तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिएको हुनाले कुल लागत भनेको के हो त? चालु खर्च र स्थिर खर्चको योग हो है। त्यसलाई हामी के भन्छौँ? स्थिर खर्च र चालु खर्च योग भनेको नै कुल लागत हो है। त्यस साथै डी भन्नुभएको छ। हेर्नुहोस् त, नेपालमा कार्यरत कृषि सहकारीहरूको भूमिका मुख्य रूपमा के का लागि केन्द्रीकृत रहेको छ भनेको छ। हेर्नुहोस् त, त्यसको लागि होला। अहिले जति पनि अब कृषि सहकारीहरू छन् होइन, मेनली अझै पूर्वतिर हेर्ने हो भने जो नगदे बालीहरू छ त्यसको कलेक्सन गर्ने र त्यसको बेचबिखन गर्ने सहकारीहरू चाहिँ छन्। जस्तो चिया अलैँचीहरूमा, यिनीहरूमा, कफीहरूमा चाहिँ यो नगदे बाली बेचबिखनमा चाहिँ सहकारीहरूको चाहिँ भूमिका रहेको छ है। र कृषि उपज बेचबिखनमा कुन क्षेत्रको सबैभन्दा बढी हिस्सा रहेको छ? तथ्याङ्क रूपले चाहिँ हेर्दाखेरि सरकारी क्षेत्रभन्दा सहकारी क्षेत्र जुन अहिले कोअपरेटिभ छ, कोअपरेटिभ र निजी क्षेत्रहरू सबै चाहिँ उत्तिकै इन्भल्भमेन्ट छ र हामीलाई तथ्याङ्क रूपले पनि सोधेको छैन होइन। त्यो भएर निजी क्षेत्र सहकारी क्षेत्र भन्दा तथ्याङ्क रूपले नभन्दाखेरि हामी निजी र सहकारी क्षेत्र नै बढी चाहिँ हिस्सा चाहिँ रहेको छ। सरकारी क्षेत्रले चाहिँ बढी चाहिँ किनबेचमा चाहिँ इन्भल्भ छैन है। तल दिएका मध्ये कुन तथ्याङ्कको प्राथमिक महत्त्व कुन हुन सक्छ भनेको छ। हेर्नुहोस् त, जुन कृषि तथ्याङ्क छ त्यो जुन तपाईँले तथ्याङ्क चाहिँ प्राप्त गर्नुभयो भने त्यसको चाहिँ महत्त्व के हुनसक्छ भन्दाखेरि के हुनसक्छ भन्नुहोस् त। हामीले तथ्याङ्क लियो भने चाहिँ हामीले योजना तर्जुमा गर्न सक्छौँ। कुनै पनि वस्तुको उत्पादकत्व यति छ होइन भने त्यसो बढाउनलाई के गर्नुपर्छ, अथवा कुनै क्षेत्रमा चाहिँ उत्पादकत्व वृद्धि छ भने योजना रणनीति योजना के गर्नुपर्छ भने त्यसको स्रोत अनुमान गर्न त सेकेन्डरी हो भनेर त्यतातिर तपाईँ जान सक्नुहुन्न होइन। अब व्यय योजना भनेको खर्च योजना, यो खर्च योजना भन्ने हामी चाहिँ अर्कोतिरको चाहिँ छ होइन, लागतको हामीले विश्लेषण जुन गर्छ त्यतातिरबाट हामी व्यय योजना गर्छौँ होइन। खर्च योजना तपाईँको लागत अनुमान कति छ होइन, स्टेटमेन्ट इन्कम स्टेटमेन्ट आएको अवस्था कस्तो छ, त्यसले गर्दा बिसी रेसियो कस्तो छ, ब्रेक इभन पोइन्ट कस्तो अवस्था छ, यिनीहरूले गर्दा व्ययको योजनाहरू चाहिँ हामी गर्छौँ भने हामी कृषि तथ्याङ्कबाट चाहिँ हामीले योजना चाहिँ तर्जुमा चाहिँ गर्न सक्छौँ होइन। कुनै क्षेत्रमा अहिले उत्पादन घटिरहेको अवस्था छ भने उत्पादन बढाउन के गर्नुपर्छ, कुन क्षेत्रमा चाहिँ हामीले कुन क्रपलाई चाहिँ बढी प्रायोरिटाइज गर्ने भन्ने कुरा चाहिँ हामीले कृषि तथ्याङ्क नै महत्त्वपूर्ण भूमिका खेल्छ है। यो कृषि उपज उत्पादनको वृद्धिको प्रमुख समस्या भनेको छ। नेपालमा कृषि उपजको उत्पादनमा चाहिँ केही कुराहरू समस्या छ, मैले धेरै पटक पनि भनिसकेको छु। अब्जेक्टिभमा आएका प्रश्नहरू सब्जेक्टिभको लागि पनि महत्त्वपूर्ण छ होइन। तपाईँलाई नेपालमा कृषि उपज उत्पादनमा वृद्धि हुन नसक्नुका कारणहरू के के हुन् भन्नुभयो भने तपाईँलाई तीनवटा पोइन्टहरू आयो होइन। किन नेपालमा जमिनको उत्पादकत्व कमी छ, श्रमिकको उत्पादकत्व कमी छ, लगानीको उत्पादकत्व कमी छ। भनेको लगानी जति गरेको छ त्यो अनुसार प्रतिफल चाहिँ नेपालमा कम छ। यसले गर्दा कृषि उपज उत्पादनमा वृद्धिको समस्याहरू यी सबै हुन् भनेर थाहा पाउनु पर्यो है। क्वेसन नम्बर 7 हेर्नुहोस् त, नेपालमा कृषिजन्य उद्योगहरू पर्याप्त स्थापना हुन नसक्नुको मुख्य कारण के हो भनेको छ। यो पनि प्रश्न छ, तपाईँलाई भोलि लिखितमा पनि सोध्न सक्छ। नेपालमा कृषिजन्य उत्पादक उद्योगहरूको पर्याप्त रूपमा चाहिँ विकास नसक्नु कारण के हुन् होइन, यसलाई समाधान गर्नलाई के के गर्नुपर्छ भनेर प्रश्न सोध्न सक्छ। हेर्नुहोस् त, किन भन्दा इनपुट चाहिँ सप्लाई छैन, रेगुलर कृषि जुन कृषि आवश्यक छैन, कृषि सिजनल छ है। सिजनल भएको कारणले गर्दाखेरि उद्योगहरूलाई पर्याप्त चाहिँ कच्चा पदार्थ उपलब्ध हुन सकिरहेको छैन, पुँजीको अभाव छ, क्यापिटलको अभाव छ, पूर्वाधारको कमी पनि छ। र यी सबैले गर्दाखेरि चाहिँ कृषिजन्य उद्योगहरूको पर्याप्त स्थापना कारणहरू हुन् है। यही पोइन्टहरू तपाईँले लिखितमा पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 हेर्नुहोस् त, विश्व भुकमरी सूचाङ्क। यसरी पनि तपाईँले खाद्य तथा पोषण जुन हामी पाठ्यक्रममा छ त्यसमा पढ्दै गर्दा विश्व खाद्य भुकमरी सूचाङ्क भयो अथवा खाद्य सुरक्षाको अवस्था कति छ, यो जुन हामीले खाद्य दिवस मनाउँदैछौँ, खाद्य स्वच्छता दिवस मनाउँदैछौँ, त भन्नुहोस् त सबैले, खाद्य दिवस हामी कहिले मनाउँछौँ? खाद्य दिवस कहिले मनाउँछौँ भन्नुहोस् त? खाद्य स्वच्छता दिवस, साथीहरूले खाद्य स्वच्छता दिवस भन्नुहोस् त। जुन 7 भन्नुभएको छ, जुन 5 चाहिँ होइन है, इन्भाइरोमेन्ट चाहिँ त्यो। यसरी हामीले भोकमरी जुन सूचाङ्क छ यसमा चाहिँ पहिला 81बाट घटेर 69 छ। नेपाल अहिले मध्यम अवस्थामा रहेको छ भनेको तपाईँ थाहा पाउनुपर्छ। भर्खरै भन्नुभयो खाद्य दिवस जुन छ हामीले अक्टोबर 16मा छौँ, यसको जुन तपाईँले स्लोगन अथवा हामीले नारा पनि याद गर्नुपर्छ होइन। अहिलेको के छ नारा भन्नुहोस् त? यो water is life, water is food होइन, लिभ्स नो वान बिहाइन्ड भनेर पानी नै जीवन हो, पानी नै खाना हो भनेर चाहिँ अहिले 43औँ खाद्य दिवस मनाइन्छ होइन। नेपालले कहिलेदेखि मनायो होइन? विक्रम सम्वत 2038 सालदेखि होइन, 1981। यस्ता कुराहरू तपाईँले अब्जेक्टिभ पढ्दै गर्दाखेरि तपाईँले रिभिजन गर्नुभयो भने बल्ल तपाईँको पढाइलाई चाहिँ बढी प्रभावकारी चाहिँ रहन्छ है। अब्जेक्टिभ पढ्दै गर्दाखेरि तपाईँले सब्जेक्टिभलाई पनि ध्यान दिनु होला। यही अब्जेक्टिभका कुराहरू नै सब्जेक्टिभमा, जस्तो नेपालमा भोकमरीको अवस्था होइन, भोकमरीको अवस्था के कस्तो अवस्थामा रहेको छ भनेर सोध्नुभयो भने यो अब्जेक्टिभबाट आयो। अहिले तपाईँलाई यो क्लियर भयो, नेपाल चाहिँ अहिलेको जुन 23 अनुसार चाहिँ 69औँ स्थानमा चाहिँ छ होइन, 15औँ अङ्कका साथ भनेर तपाईँलाई थाहा भयो भने बल्ल तपाईँले आफ्नो लिखितमा पनि सुधार चाहिँ आउँछ है। तथ्याङ्क रूपले चाहिँ लिखितमा पनि तथ्याङ्क कुराहरू जोड्न सक्नुभयो भने तपाईँको लिखित पनि राम्रो हुन्छ। हामी कसरी लिखित लेख्ने भन्ने कुराहरू पछि सिकाउनु नै छौँ। जस्तो कुनै निश्चित समयमा होइन, अघि हामी हाट बजारका कुराहरू पढ्यौँ, कुनै निश्चित समय तिथि मितिमा चाहिँ लाग्ने, बारमा लाग्ने जुन बजार छ त्यसलाई हामी के भन्यौँ त? हाट बजार भनेर भन्छौँ होइन। क्वेसन नम्बर 10 हेर्नुहोस् त, प्राथमिक तथ्याङ्क सङ्कलन नपर्ने भनेको छ। अब प्राथमिक सङ्कलनमा नपर्ने भनेपछि केमा पर्ने भयो त? सहायक तथ्याङ्क अथवा द्वितीय तथ्याङ्कमा पर्ने रहेछ। के के पर्छ भन्नुहोस् त ल। सहायक तथ्याङ्क हेर्नुहोस् त, क्वेसन नम्बर 10 हेर्नुहोस् त। त्यही भएर तपाईँले ख्याल गर्नुपर्ने प्रश्न भनेको यहाँ पर्ने भनेको छ कि नपर्ने भनेको छ, पहिला हामी क्लियर हुनुपर्छ है। हामी एकदमै यो त प्राथमिक अथवा सहायक तथ्याङ्कबाट सोधाएर रहेछ, एकदम सजिलो सोधाएर रहेछ भन्छौँ, तर अब हामी बाहिर निस्किसकेपछि पर्ने भनेको थियो कि नपर्ने भनेको आफै कन्फ्युजन हुनुहुन्छ है। अब सबै साथीले गर्नुहोस् त, के रहेछ यसको एन्सर? क्वेसन नम्बर 10, प्राथमिक तथ्याङ्क सङ्कलन नपर्ने भनेको सहायक तथ्याङ्कमा चाहिँ पर्ने होइन, जुन प्रकाशित प्रतिवेदनहरू है। क्वेसन नम्बर 11 हेर्नुहोस् त, कुनै वस्तुको उत्पादन एक एकाइले वृद्धि गर्दा होइन। क्वेसन नम्बर 11 भन्नुहोस् त साथीहरू ल। हो, सृजनजीले बी लेख्नु भएको छ, ध्यान दिनुपर्ने कुराहरू है। अब यसरी एक एकाइ भन्न सक्छ अथवा थप एकाइ भन्न सक्छ। यसरी एउटा एक्स्ट्रा वस्तु उत्पादन गर्दा जुन लाग्ने लागत छ त्यो भनेको सीमान्त लागत होइन। यो कुरा ध्यान दिनुपर्ने कुराहरू, सीमान्त लागत अथवा हामीले मार्जिनल कस्ट भनेको त एक एकाइ वस्तु उत्पादन गर्दा लाग्ने जुन लागत छ त्यसलाई हामी चाहिँ सीमान्त लागत भन्छौँ। भनेको थप एक एकाइ वस्तु उत्पादन गर्दाखेरि हुने आम्दानी, एक एकाइ वस्तु चाहिँ बेच्दाखेरि हुने आम्दानी भनेको के हो त? सीमान्त आय हो है। यो कुरा ध्यान दिनु होला। र क्वेसन नम्बर 12 हेर्नुहोस् त, न्यून लागत सिद्धान्त, प्रिन्सिपल अफ लिस्ट कस्ट भनेको छ। तपाईँहरूले चाहिँ पढ्नु पनि भएको छ होइन, डिप्लोमा लेभलमा पढ्नु पनि भयो होला। त्यो प्रिन्सिपल अफ फार्म म्यानेजमेन्टभित्र यो के अरे फ्याक्टर होइन, प्रोडक्सन कन्सेप्ट तपाईँले पढ्नु भएको छ होइन। यो इनपुट इनपुटको सम्बन्ध होइन, इनपुट आउट बिचको सम्बन्ध र आउटपुट आउटपुटको बिचमा सम्बन्ध तपाईँले पढ्नु पनि भएको छ।
त्यसमा हेर्नुहोस् त, न्यून लागत सिद्धान्तमा चाहिँ कुन वस्तु उत्पादन गर्ने भन्दा पनि कति मात्रामा उत्पादन गर्ने भन्ने कुराहरू हामीले इनपुट आउटपुटमा पढ्छौँ। तर यो principle of least cost combination भनेको चाहिँ कुनै दुईवटा उत्पादनका साधनहरू बिचको सम्बन्ध चाहिँ हो है। क्वेसन नम्बर 2 मा हेरौँ, प्रिन्सिपल लिस्ट कस्ट कम्बिनेसन भनेको कुनै पनि मैले चाहिँ अब जस्तो गाई पालिरहेको छु, गाईले चाहिँ अब दैनिक 10 लिटर दुध दिन्छ भने अब मलाई एउटा पराल छ, अर्को चाहिँ घाँस, यो दुईटा वस्तुहरू जुन छ यसलाई कसरी मैले चाहिँ यसको कति कम्बिनेसन कति कति परिमाणमा खुवाउनु पर्यो, किन हामीसँग भन्दा पैसा त फिक्स छ होइन, मसँग 1000 रुपियाँ मात्रै खर्च गर्न सक्छु दैनिक भनेपछि अब मैले पराल र घाँस कति कति परिमाणमा खुवाउँदाखेरि चाहिँ मेरो चाहिँ फिक्स हुन्छ यसमा है, फिक्स हुन्छ। त्यसलाई चाहिँ मिनिमम कस्ट अलिक कम लागतमा चाहिँ म्याक्सिमम आउटपुट हामीले प्रोडक्सन गर्न सक्छौँ, त्यसलाई हामी प्रिन्सिपल लिस्ट कस्ट भन्छौँ। त्यही भएर हामीले कसरी उत्पादन गर्ने, कुन कुन कम्बिनेसन गर्ने भन्ने कुराहरू चाहिँ यसमा हामी अध्ययन गर्छौँ है। क्वेसन नम्बर हेर्नुहोस् त, अब हामी यो गरौँ यसरी होइन, हामी यही पाठ्यक्रममा आधारित भएर सब्जेक्टिभ प्लस अब्जेक्टिभ गरेर नै हामी यसरी नै तपाईँलाई अध्ययन गराउनेछौँ। क्वेसन नम्बर 1 हेर्नुहोस् त, यो पनि कर्णाली प्रदेशमा सोधेको छ। सबै साथीहरूले एटेम्प गरौँ। सबैले एटेम्प गरौँ त। एकै किसिमका वस्तुहरूको उपलब्धता, क्रेता विक्रेता धेरै हुने तथा माग र आपूर्तिको चाहिँ आधारमा मूल्य गर्ने भनेको कुन चाहिँ बजारको विशेषता हो? हेर्नुहोस् त, हामीले बजारलाई प्रतिस्पर्धाका आधारमा पूर्ण प्रतिस्पर्धात्मक बजार, एकाधिकारात्मक बजार, एकाधिकार बजार है भनेर हामीले चाहिँ वर्गीकृत गरेका छौँ। हामीलाई थाहा छ, सबै साथीले प्रतिस्पर्धात्मक बजार लेख्नु भएको छ। प्रतिस्पर्धात्मक बजार एउटा आइडियल हाइपोथेटिकल बजार हो भन्ने थाहा छ हामीलाई, जहाँ यसको विशेषता नै के हो त, धेरै क्रेता धेरै विक्रेताहरू हुन्छन्, समान वस्तुहरू है, होमोजिनस गुण भन्छौँ, एउटै वस्तु एउटै विशेषता एउटै गुण भएका वस्तुहरू चाहिँ हामी क्रेता र विक्रेताहरू बिचमा चाहिँ किनबेच हुन्छ, जहाँ चाहिँ माग र आपूर्तिको चाहिँ आधार मूल्य निर्धारण हुन्छ। त्यो बजार भनेकै प्रतिस्पर्धात्मक बजार हो होइन। यो कुरा चाहिँ हामी यो बजारको बारेमा हामी पढ्ने छौँ। क्वेसन नम्बर 2 हेर्नुहोस् त, बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ होइन, मार्केट ओरिएन्टेड प्रोडक्सन भनेको के बुझिन्छ भनेर सोधेको छ। यहाँ त अप्सनमा बजारलाई लक्षित गरी उत्पादन होइन, बजारको नजिक उत्पादन गरी बिचौलियासँग सम्पर्क, बजार वस्तुको आपूर्ति बढाइ भनेको हाम्रो यसको मेजर अब्जेक्टिभ के हो त भन्दा बजारको माग के छ, बजारको रुचि के छ भन्ने कुरा नै टार्गेट गरेर हामीले उत्पादन गर्छौँ होइन। बजारको नजिक उत्पादन गर्दाखेरि बजारीकरण खर्च चाहिँ कम हुन्छ र बजारीमुखी कृषि उत्पादनको मुख्य उद्देश्य नै बजारकै नजिक गएर उत्पादन गर्नुपर्छ भन्ने होइन है। तर बजारलाई लक्षित गर्नु भनेको बजारको माग के छ भन्ने कुरालाई चाहिँ लक्षित गरेर उत्पादन नै बजारमुखी कृषि उत्पादन चाहिँ हो है। क्वेसन नम्बर 3 हेर्नुहोस् त, नेपालमा कृषि वस्तुको बजारीकरणमा देखा परेको समस्या हेर्नुहोस् त। तपाईँलाई यो सब्जेक्टिभमा पनि काम लाग्छ, यही पोइन्ट चाहिँ लेख्नुभयो भने 3वटा पोइन्ट त यहीँ आयो। अब 5 मार्क्समा सोधेको छ, 6-7वटा पोइन्ट लेख्नुपर्छ, त्यसमा चाहिँ 3वटा प्रश्न चाहिँ यहीँ आयो हेर्नुहोस् त। तपाईँलाई फेरि प्रश्न सोध्न सक्छ, नेपालमा कृषि वस्तुको बजारीकरणमा देखा परेका समस्याहरू उल्लेख गर्नुहोस् भन्यो भने के के रहेछ त, नेपालमा उत्पादक न उत्पादकत्व कम छ कृषिजन्य वस्तुको होइन, एउटा प्रश्न। सङ्गठित बजारको अभाव छ, बिचौलियाहरूको बाहुल्यता छ, नेपालमा अननेसेसरी बिचौलियाहरूको चाहिँ बाहुल्यता बढी छ, जसले गर्दाखेरि मार्केट मार्जिन चाहिँ वृद्धि भइरहेको छ है। यी कुराहरू चाहिँ थाहा पाउनु पर्यो। सामान्यतया कृषि उपजहरूको मूल्य निर्धारण कसरी हुन्छ भनेर सोधेको छ हेर्नुहोस् त। हाम्रो बजारमा हेर्नुभयो भने माग र आपूर्तिको अस्थायी सन्तुलनबाट चाहिँ बजारको मूल्य चाहिँ निर्धारण हुन्छ है। त्यो चाहिँ माग र आपूर्तिको संयोजनबाट नै वस्तुको मूल्य निर्धारण चाहिँ हुन्छ। अब हेर्नु, तथ्याङ्कमा आधारित भएर प्रश्न सोध्छ, धेरै पटक सोधेको क्वेसन हो। जस्तो हामीले यसमा यो कृषि उपज सङ्कलन केन्द्र निर्माणलाई न्यूनतम कति जग्गा चाहिँ आवश्यकता पर्छ भनेर हामी पढ्छौँ, कति पर्छ होला हेर्नुहोस् त।
हेर्नुहोस् त, पहाडी क्षेत्रमा कृषि उपज सङ्कलन गर्न, पहाडी क्षेत्रमा सोधेको छ है, पहाडी क्षेत्रमा कृषि उपज सङ्कलन गर्नलाई सङ्कलन केन्द्र के छ? पहाडी क्षेत्रमा कृषि उपज सङ्कलन केन्द्र कति छ त? हाम्रो उसमा चाहिँ हामीले पढ्दाखेरि कट्ठामा छ होइन, डेटा चाहिँ हामीलाई कट्ठामा छ, तर यहाँ केमा सोधेको छ? रोपनीमा छ। ध्यान दिनुपर्ने कुराहरू साथीहरूले धेरै पटक बिगार्न सक्नुहुन्छ तपाईँहरूले। तर हामीले पढ्दै गर्दाखेरि चाहिँ कट्ठामा 1.5 कट्ठा चाहिँ चाहिन्छ भनेछ, तर रोपनीमा सोधेको हुनाले हाम्रो युनिट पनि के सोधेको छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। ए होइन, त्यही 1.5 भनेर लेखेको छ भनेर 1.5 चाहिँ रोपनी थियो कि कट्ठा थियो भनेर चाहिँ झुक्किनु भयो भने चाहिँ प्रश्न चाहिँ बिग्रिन सक्छ। हेर्नुहोस् त, मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने के हुन्छ भनेर सोधेको छ। कति मागबाट चाहिँ प्रश्न सोधेको छैन, मागको नियमबाट चाहिँ के हुँदो रहेछ? क्वेसन नम्बर 6 हेर्नुहोस् त, मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने के हुन्छ? हामीले ग्राफबाट पनि अध्ययन गर्न सक्छौँ होइन। वस्तुको मूल्य वृद्धि भयो भने त्यसको माग के हुन्छ? घट्छ कि बढ्छ? माग घट्छ भन्नुभएको छ है त। क्वेसन नम्बर 7 हेर्नुहोस् त, प्रति एकाइ थप भने फेरि हेर्नुहोस् त, थप भनेर सोध्यो नि होइन, अघि के थियो? एक एकाइ वस्तु भनेको छ नि होइन। अब हेर्नु यसै परिभाषा सोध्छ कि यो प्रश्नमा हेर्नुहोस् त, एक एकाइले वृद्धि गर्दा भनेर सोधेको छ होइन। अब यसैलाई के सोध्यो फेरि? थप प्रति एकाइ थप उत्पादन वृद्धि गर्दा भनेर सोधेको छ। यसरी थप एक एकाइ भनेर भन्यो भने यो सीमान्त छ कि छैन भनेर खोज्ने है। सीमान्त ठ्याक्क देख्नु भने सीमान्तमा लगाउनु, अरू हेर्नै परेन कि सीमान्त चाहिँ आम्दानी छ भन्ने कुरा हो। क्वेसन नम्बर 8 हेर्नुहोस् त, एउटा वस्तुको मूल्य परिवर्तनले अर्को वस्तुको माग परिवर्तन गर्छ भने त्यसलाई हामी के भन्छौँ भनेर सोधेको छ। हेर्नुहोस् त, क्रस इलास्टिसिटी भन्नुभएको छ देवेन्द्रजी है। अब हामीले मागको लोचमा अथवा मागको लोचको प्रकारहरूमा हामीले मूल्य लोच, आय लोच र छड्के लोच भनेर भन्छौँ। त्यो भएर यस कहिले कसो चाहिँ अप्सनमा पनि इङ्ग्लिसमा दिने हुँदाखेरि हामीले ध्यान दिनुपर्छ। भनेको कुनै एउटा वस्तु याक्स छ र अर्को वस्तु वाइ छ भनेको याक्सको मूल्य वृद्धि हुँदाखेरि वाइको परिमाण बढ्छ वा घट्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा अध्ययन गर्ने भनेकै छड्के आय लोचमा हो होइन। त्यो सम्बन्धित वस्तुहरू प्रतिस्थापन वस्तु पनि हुनसक्छ होइन, सब्स्टिट्युसन गुड पनि हुनसक्छ अथवा परिपूरक वस्तु पनि हुनसक्छ। प्रतिस्थापन वस्तुमा मागको सम्बन्ध जहिले पनि पोजिटिभ भने परिपूरक वस्तुमा मागको सम्बन्ध नेगेटिभ हुन्छ। यो हामी फेरि मागको बारेमा हामी पढ्छौँ, मागको आय लोचको बारेमा हामी पढ्छौँ है। हेर्नु त क्वेसन नम्बर 9 अघि भर्खरै सोधेको थिएँ। हेर्नु त कति सजिलो प्रश्न, विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसरी पोषण तथा खाद्य सुरक्षाबाट सोधेको प्रश्न हो। यसरी दिवसहरू पनि सोध्न सक्छ। 9 को हेर्नुहोस् त, अक्टोबर 6 चाहिँ हामीले विश्व खाद्य दिवस मनाउँछौँ, जुन 7 मा हामीले खाद्य स्वच्छता मनाउँछौँ भनेर यो पनि तपाईँले थाहा पाउनुपर्छ। अहिले खाद्य स्वच्छताको के छ नारा ध्यान दिनुपर्छ। खाद्य पदार्थमा मापदण्ड, जीवन रक्षाको आधार स्तम्भ, food standards and saves life भनेर चाहिँ अहिलेको यसको खाद्य स्वच्छताको छ होइन। क्वेसन नम्बर 10 हेर्नुहोस् त, खाद्य तथा पोषण सुरक्षाका कतिवटा स्तम्भ छन् भनेर सोधेको छ। हामी अघि नै पनि यसरी गरेका छौँ, खाद्य तथा पोषण सुरक्षाबाट पनि 4 स्तम्भ छन्। अघि एउटा साथी लेख्नु भएको छ एयुया अस लेख्नु भएको छ होइन, एयुएस होइन, भनेको एभाइलेबिलिटी, एसेस, युटिलिटी, स्टेबिलिटी। यी कुराहरू चाहिँ तपाईँले थाहा पाउनुभयो भने हामी यसैमा आधारित भएर, पाठ्यक्रममा आधारित भएर चाहिँ हामी पढ्ने छौँ होइन। क्लास अब निरन्तर हुनेछ। यति भन्दै सम्पूर्ण केही कन्फ्युजन छ भने सोध्नु होला, हामी फ्लोर चाहिँ ओपन गर्छु म। यसबाट आधारित भएर यसबाट सोध्न सक्ने विषयगत प्रश्नहरू कसरी लेख्ने र हालसम्म सोधेका जुन अर्थशास्त्रमा सोधेका प्रश्नहरूमा तपाईँहरूलाई मैले कसरी लेख्ने भनेर सिकाउने नै छु र हामी कम्प्लिट पाठ्यक्रममा आधारित भएर यसलाई फेरि हामी पढ्ने नै छौँ। क्लास समग्रमा कस्तो लाग्यो फिडब्याक, डेभलपमेन्टल तरिकाले फिडब्याक दिनु होला। लजिकल फ्रेमवर्कको मुख्य महत्त्व भन्नुभएको छ, कुनै पनि वस्तुको चाहिँ हामीले लोजिकल प्लानिङ चाहिँ टुल हो है। कुनै जस्तो हामीले तपाईँले कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने जस्तो लोजिकल जुन फ्रेमवर्क छ, यसलाई हामीले 4x4 matrix पनि भनेर भन्छौँ होइन। एउटा प्लानिङ टुल हो। तपाईँले कुनै पनि प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ प्लानिङ एउटा पछि हामी इभालुएसन पनि गर्छौँ, यसमा यो अनुसार हामीले इन्डिकेटर चाहिँ एचिभ गर्यो कि गरेनौँ भनेर चाहिँ। जस्तो तपाईँले बाख्रा पालन गर्दै हुनुहुन्छ भने त्यसले कुनै एउटा प्रोजेक्ट लन्च गर्दै हुनुहुन्छ भने, प्लान एउटा योजना बनाउँदै हुनुहुन्छ भने त्यसले चाहिँ अब्जेक्टिभ के हो त्यसको होइन, त्यसको चाहिँ गोल के हो, त्यसको चाहिँ आउटकम के हुन्छ र त्यो प्राप्त गर्ने हामीले एक्टिभिटिजहरू के के हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले अध्ययन गर्छौँ है। त्यो चाहिँ एउटा प्लानिङ चाहिँ के चाहिँ यसलाई योजना बनाउनलाई हामीलाई अब्जेक्टिभहरू सेट गर्नका निमित्त त्यो अनुसार हाम्रो एजम्सन के छ, हाम्रो भोलि चाहिँ आइपर्ने रिस्क एन्ड एजम्सनहरू कुरा हामीलाई थाहा हुन्छ र यसले चाहिँ समाजमा कस्तो इम्प्याक्ट गर्छ र जुन हामीले राखेको जुन सेट छ नि यो प्रोजेक्ट ल्याएपछि 400जना चाहिँ जस्तो बेमौसमी तरकारी खेती चाहिँ प्रवर्धन कार्यक्रम राखियो, योजना बनाइयो, के अरे बेमौसमी तरकारी चाहिँ 100जना कृषकले चाहिँ यो योजना लागू भएपछि 100जना कृषकले चाहिँ बेमौसमी तरकारीमा आबद्ध हुनेछन् होइन। यी कुरा भने कसरी चाहिँ यसको तथ्याङ्क रूपमा चाहिँ भयो भनेर हामीले चाहिँ अब्जेक्टिभ भ्यारिएबल इन्डिकेटर राख्छौँ होइन। यसरी चाहिँ हामीले योजना बनाउन महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ है।